जनयुद्धमा विशाल फौज खडा गरेका पुष्पकमल दाहालको अब आईटि फौज निर्माण गर्ने घोषणा, पार्टीलाई थप मजबुत पार्ने भावी योजना। राष्ट्रिय परीक्षा बोर्डद्वारा 40 दिनभित्रै कक्षा 12 को नतिजा प्रकाशित, पछिल्लो नतिजाभन्दा उल्लेखनीय वृद्धि। सिराहा धनुषा जोड्ने कमला पुल अझै अलपत्र, डाइभर्जन समेत भत्किँदा डुङ्गा चालकहरूको व्यापार फस्टायो। नेपाल सरकारलाई कोरियाको 2 अर्बभन्दा बढी अनुदान, 6 वर्षमा धान उत्पादन वृद्धि गर्ने लक्ष्य। सरकारले एडिबीसँग 15 अर्ब रुपैयाँभन्दा बढीको सहुलियत ऋण लिँदै उक्त रकम खानेपानी तथा ढल व्यवस्थापनमा खर्च गरिने। अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई नयाँ दिशामा अघि बढाउने उद्देश्यसहित डिजिटल प्रविधिको अधिकतम उपयोग गर्दै आईटि फौज निर्माण गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेकपाको डिजिटल सदस्यता नवीकरण तथा वितरण अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै उनले पार्टी सङ्गठन विस्तारका लागि डिजिटल प्रविधिको प्रयोग अपरिहार्य भइसकेको भन्दै नयाँ आवश्यकतासँग लड्न सक्ने बनाउन आईटि आर्मी चाहिएको बताएका हुन्। कार्यक्रममा उनले पार्टीलाई जनताको पक्षमा अझ मजबुत बनाउने र डिजिटल माध्यमबाट जनसङ्गठन विस्तार गर्ने योजना रहेको पनि बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष सञ्चालित कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। बोर्डले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार 69.75 विद्यार्थी ग्रेडेड भएका छन्, जुन पछिल्लो नतिजाभन्दा 8.58% बढी हो। परीक्षामा सहभागी 3,22,241 जना विद्यार्थीमध्ये 2,31,770 जना ग्रेडेड भएका छन् भने 1,00,471 जना नन ग्रेडेड भएका छन्, जसमा 3.61 देखि 4 जिपिए ल्याउनेको सङ्ख्या 17,786 जना रहेको छ। सिराहा र धनुषा जोड्ने कमला नदीको अस्थायी डाइभर्जन वर्षाले भत्किँदा आवत जावत ठप्प भएको छ। करिब 1.25 करोडमा निर्मित संरचना भत्किएपछि सर्वसाधारण जोखिमपूर्ण रूपमा प्रति व्यक्ति 150 रुपैयाँ तिरेर डुङ्गाबाट यात्रा गर्न बाध्य छन्। 15 वर्षदेखि ठेक्का लागेको हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल भने हालसम्म अलपत्र छ, जसले गर्दा स्थानीयले सधैँ शास्ति भोग्नु परेको छ। प्रतिनिधि सभा बैठकले 4वटा महत्त्वपूर्ण अध्यादेशहरू स्वीकृत गर्दै असार 11 गतेसम्मका लागि आफ्नो बैठक स्थगित गरेको छ। चालु अधिवेशन सुरु हुनुअघि सरकारले ल्याएका 8वटा अध्यादेशमध्ये सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, सहकारी र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश स्वीकृत भएका हुन्। सभामुख डोलप्रसाद अर्यालले स्थगित गरेको यो निर्णयसँगै अब स्वीकृत अध्यादेशहरूको सट्टा प्रतिस्थापन विधेयक ल्याउने कानुनी बाटो खुला भएको छ। नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न दक्षिण कोरिया सरकारले करिब 2 अर्ब रुपैयाँ बराबरको अनुदान सहयोग उपलब्ध गराउने भएको छ। यस सम्बन्धमा दक्षिण कोरियाको कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका र नेपाल सरकारको कृषि, वन तथा वातावरण मन्त्रालयबीच नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि प्रयोग। एसियाली विकास ब्याङ्क एडिबीले नेपालका नगरपालिकाहरूमा खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तार गर्न 11 करोड 50 लाख अमेरिकी डलर करिब 15 अर्ब रुपैयाँभन्दा बढी बराबरको सहुलियत ऋण स्वीकृत गरेको छ। एडिबीका अनुसार उक्त ऋणबाट सञ्चालन हुने एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजना मार्फत 13 जिल्लाका 8,50,000 भन्दा बढी नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। परियोजनाले सहरी क्षेत्रमा सुरक्षित खानेपानीको पहुँच विस्तार गर्नुका साथै ढल तथा फोहोर पानी व्यवस्थापन प्रणालीलाई समेत सुदृढ बनाउने लक्ष्य राखेको छ। सरकारले ताप्लेजुङको ऐतिहासिक एवं धार्मिक क्षेत्र मुकुमलुङ पाथिभरामा निर्माण हुन लागेको केबल कारका कारण लामो समयदेखि उत्पन्न विवाद र समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव स्तरको बिहिबारको निर्णयअनुसार प्रधानमन्त्री बालेन्द्र शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको हो। कार्यदललाई पार्थिवरा मन्दिर जाने केबल कार निर्माण सम्बन्धमा लामो समयदेखि देखिएका विवाद तथा समस्या पहिचान गरी सोको समाधानका लागि 15 दिनभित्र सुझाव पेश गर्न समयसीमा तोकिएको छ। अर्जेन्टिनी फुटबल स्टार लियोनल मेस्सीका बुबा होर्हे मेस्सी स्वास्थ्य समस्याका कारण चिकित्सकीय निगरानीमा उपचाररत छन्। परिवारले यसलाई निजी मामिला भन्दै अफवाह नफैलाउन र गोपनीयताको सम्मान गर्न अपिल गरेको छ। यता मेस्सीले विश्वकपमा आफ्नो पहिलो ह्याट्रिक पूरा गर्दै 16 गोलसहित मिरोस्लाभ क्लोजेको कीर्तिमान बराबरी गरेका छन्।
अर्जेन्टिनाले अब जुन 22मा अस्ट्रिया विरुद्ध खेल्ने तालिका रहेको छ। फिफा विश्वकप 2026 अन्तर्गत भएका पछिल्ला रोमाञ्चक खेलहरूमा क्यानाडाले कतारलाई 6-0को ठूलो गोल अन्तरले पराजित गरेको छ भने स्विजरल्यान्डले बोस्निया हर्जगोभिनियामाथि 4-1को सहज जित दर्ता गरेको छ। यस्तै समूह क को खेलमा मेक्सिकोले दक्षिण कोरियालाई 1-0ले हराउँदै नकआउट चरणमा स्थान पक्का गर्दा दक्षिण अफ्रिका र चेक गणतन्त्रले भने 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। विश्वकप 2026का समूह चरणका खेलहरू अन्तर्गत जुन 20 गते शनिबार बिहान 12:45मा अमेरिका र अस्ट्रेलिया भिड्दैछन् भने सोही दिन बिहान 3:45मा स्कटल्यान्ड र मोरोक्को आम्ने सामने हुनेछन्। यसैगरी बिहान 6:15मा हाइटी र ब्राजिल अनि 8:45मा तुर्की र पाराग्वेले एकअर्काको सामना गर्नेछन्। शुक्रबार नेप्से परिसूचक स्थिर रहेको छ। बिहिबार 2700.47 बिन्दुमा बन्द भएको बजार आज 2700.29 बिन्दुमा बन्द भएको हो। यद्यपि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। बिहिबार 3 अर्ब 41 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 4 अर्ब 40 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 7 समूहको परिसूचक बढेको छ भने बाँकी 5 समूहको परिसूचक घटेको छ।